मेन अगाडि चाहिँ यहाँ रहेछ नि त नि, कस्तो सक्नुहुनेछ है, एकदम मोबाइल छ। जय श्रीराम, जय श्रीराम। धनुषकै आकार है,
तर पनि चित्त बुझाउनु पर्छ यार, बोली त हालेँ अब।
पछाडिबाट हेर्दै हाँस्दैछ। तर यहाँ अर्को पनि थियो साथीहरू, जहाज होइन, घरवाला पनि थियो, घरवाला पनि जहाज थियो कि त्यो चाहिँ अलिकति शीतल भइदिएको भए साथीहरू यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो। हुनु त त्यति नै रमाइलो छ, तर अब यो घामले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ। सो पुरै हान्नुपर्छ भनेछ नि,
अन्त तिम्रो लाइफ बिहान भयो किन भयो भन्यो?
छैन भएको, उयो मात्रै भएको लाइभ।
भात आउँछ कि यति हो भनेको। अब ल खै म त बोल्नु त बोल्छ होला कि, उयो जिब्रो त छ कि, बोल्नु त बोल्छ तर नेपाली बुझ्दैन जस्तो लाग्यो क्या।
ल साथीहरू फाइनली म घर आइपुगिसकेँ है। अनि म चाहिँ घर आएर यसो तल चौतारोमा यस्तै हेरेको मेरो बुढीको बाइक छ है, भरे त आइरहेको रहेछ मेरो बुढी। आऊ हात ल्याऊ, उठ। ओइ
चुपा खान्छु त, कहाँ मुख थापेको?
लु ए ए ल, अनि म त मैले चाहिँ खाने जस्तो लाग्यो क्या, त्यही भएर।
लाज सरम छैन। क्यामेरा हुँदा मुख नथाप न, गाला मात्रै थाप।
ए ल लु लु,
झुमरिया झुमरियामा नाच्ने हामी।
कतिखेर आएको?
म त दिउँसो आएको, अनि त्यहाँ बगरकोटमा त्यहाँ हाम्रो दाजुसँग भेट्नु थियो। फेरि बगरकोटमा बाइक राखेर चिसो खाँदै थियौँ माथि बसेर, पुरानले बाइक देखेर फोन गरेर भाउजू बगरकोट आउनु भएको छ भन्छ। अनि यस्तो मुनि हेरेको त त्यही रहेछ मुनि। साकेलाको 17 गते हो अरे।
16 17 ए 15 16 17मा एउटा हुँदै थियो, 17 हो ए सकेर 17 रहेछ।
17 कस्तो 15 16 17 त्यो त 3 दिनवटा अप्सन राखेर हुन्छ, एउटा पो ट्याक्क।
अनि मलाई थाहा भएन नि त। अनि टक्क हामी चाहिँ अब मासु खाएर 2 दिन त्यही खोलामा।
लाज पनि लाग्नुपर्ने एउटै ठाउँमा घरिघरि
लाज चाहिँ कसरी लाग्छ हौ? मासु खानु पनि लाज लाग्छ? तिमीलाई लाज लाग्छ?
लाज लाग्नुपर्ने हो तिमीलाई त।
मलाई त कहाँ लाज लाग्छ, मलाई त लाजै लाग्दैन नि। फाइनली मेरो बुढी आइसकेको छ होइन अब नि।
फाइनलीमा आइसके। तिम्रो एक्सलाई के भन्न चाहन्छौ भनेर आयो, के भन्नु?
अनि मेरो एक्सलाई
तिम्रोलाई होइन, मलाई यहाँ तिम्रो एक्सलाई के भन्न चाहन्छौ?
ए नलेख
I love you लेखिदिउँ, बोका लेखिदिउँ।
खुसी खुसी रहनु, सधैँभरि खुसी रहनु, त्यति नै लेख न।
ए गल्ती त सबको हुन्छ, तिमीलाई पनि थाहा छ, तर त्यसको मतलब यो होइन कि जानै पर्छ छोडेर लेखिदिउँ। यत्रो त लेख्दिनँ है, झ्याउला छ, केही नलेख्नु छोडिदेऊ।
ए त्यत्रो
बाल हामीलाई एक्सको, तिमीलाई पनि, तिमी पनि बाल नगर एक्सको।
त्यही त नि, हो त नि। ल बाल बाल ल
हामी त बुढाबुढी हो, हामीलाई एक्सको बाल छैन होइन।
के डब्लु होस् है।
म एउटा गीत सुनाउँछु तिमीलाई।
ल
त्यो क्या मैले टिकटक बनाएको छु नि, गल्ती त तिम्रो। सुरुमा के भन्छ यसको?
म थाहै छैन, मैले सुन्नु चाहिँ सुनेको फेरि त्यो उयो यस्तोमा उयो आएको।
होइन हौ, गल्ती त सबको हुन्छ, तिमीलाई पनि थाहा छ, तर त्यसको मतलब यो होइन कि।
ल ल अब चाहिँ आन ल
म यहाँ सुन्छु क्या, मैले बिर्सेँ क्या, मलाई यस्तो गीत त आउँदैन। म यहाँ टिकटक बनाएको छु क्या।
ल
बुझ्दिनँ मै त थिएँ तिमीलाई दुःख पर्दा लाग्थ्यो, हेर्दैछौ होला तिमी साह्रै कष्ट बोकेर। गल्ती त सबको हुन्छ, तिमीलाई पनि थाहा छ, तर त्यसको मतलब यो होइन कि जानै पर्छ छोडेर। त्यो दिनदेखि माया तारै खस्न खोजेन, नलेखेपछि क्यार्ने त गालै धस्न खोजेर। यति नै आउँछ। Thank you.
यति आउने हाल्यो त भयो त नि, अनि पुरै हान्नुपर्छ भनेछ नि।
अन्त तिम्रो लाइफ बिहान भयो किन भयो भन्यो?
अब छैन भएको, उयो मात्रै भएको। लाइभ बिहान कहाँ भनेको मैले वार्निङ मात्र भनेको त। ओइ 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 आमामामा ल ल ल ल
आऊ भागेर जाउँ न, आउन आउन आउन। चुपा चुपा, फेरि मुख थापेछ, अन्त गर्दिनँ। चुपा भन्ने बित्तिकै मुख थापेछ, मुख थापेछ।
यस्तो म चाहिँ मलाई चुपा गर भनेको जस्तो लागेर चाहिँ मैले चाहिँ यस्तो गर्नु खोज्छु कि खालि मुख मुख जुत्छ क्या। सो ठिकै छ साथीहरू।
मुख जुदाउन पाए त खुसी हुन्थ्यो होला नि।
ओह यस्तो गले यस्तो गले माकुरी आमामा त्यहाँदेखि आउँदा आउँदा यार
आमामा अघिदेखि चार्ज हालेको खोइ त चार्जै नहुँदो रहेछ त।
हल्लिरह होला। अनि साथीहरू राति चाहिँ म टक्क भिडियो एडिट गर्दै थिएँ, टक्क मेरो बुढी पनि आइपुग्यो, निकिता पनि आइपुग्यो है। अनि म चाहिँ अहिले किचनमा छु साथीहरू, देख्न सक्नुहुन्छ ढलाई गरेर कति राम्रो भएको छ। यहाँ त सुत्ने ठाउँ हो नि त नि, अब पाहुना माथि आइहाल्यो भने सुत्ने ठाउँ यहाँ कस्तो नाइस भएको छैन, यहाँ त नाइस सुत्ने ठाउँ भएको छ। सो म चाहिँ आज यहाँ किचनमा सुत्छु है। अनि मलाई भोक लागिरहेको थियो, अब अघि पिकनिकमा त खाएर आएको, अनि मलाई भोक लागिरहेको थियो। मेरो बुढीले अनि चाम्रे ल्याइदियो मलाई, चाम्रे यता खै के के अचार सचार के के छ है। अनि मलाई चाम्रे यस्तो नाइस लाग्छ है। आमा चाम्रे ल्याइदेऊ है भनेको थिएँ बुढीलाई, ल्याइदियो है। साथीहरू म चाहिँ भोलि कहाँ जाँदैछु तपाईँले टाइटल हाइलाइट थम्ब देखेर पनि थाहा पाइहाल्नु होला।
भोलि चाहिँ म टक्क कहाँ फेरि नामै बिर्स्यो हो, यो बार बार मेरो नाम भुल्छ त हुँ। ल साथीहरू अब एकैछिन भोलि बिहान भेटौँ है त। हेलो साथीहरू, welcome and welcome back to my channel virus blog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। अब हिजो अस्ति दुईवटा भिडियो त हेरिहाल्नु होला होइन, सेरा खोलाको रातभरि पनि त्यहीँ बसेको होइन, फेरि अर्को दिन पनि त्यहीँ गएको होइन। अनि त्यही हो, अनि अगाडि भाग पनि अलिकति हेरिहाल्नु होला है। हिजो त चाहिँ बुढी घरमा आउँदाखेरिको हो है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे? जनकपुर जाँदैछौँ। को को जाँदैछौँ भन्दाखेरि म, मौसम अनि एकजना उसको साथी, अनि लास्टमा ढलाई पुराण पनि छ।
राम हो आजको लागि।
सो हामी जाँदैछौँ होइन। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु नभुल्नु होला है। अब म चाहिँ हेलमेट पनि बोकेको छु होइन, मेरो हेलमेट यसको अगाडि माउन्ट पनि छ। अनि यो चाहिँ अब सायद मोटो भ्लग पनि अलिअलि गर्छु जस्तो लाग्दैछ, हेरौँ कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि अहिले चाहिँ बिहान अब हिँड्नुभन्दा अगाडि त खाजा खानु पऱ्यो, अब बाटोमा जहाँ पायो रोकिने कुरा भएन। सो खाजा खानुको लागि चाहिँ हाम्रो दिपाजीको दोकान आइरहेको छौँ थुक्पा खानुको लागि है। थुक्पा पस्किनु हुँदैछ। जस आज चाहिँ दामी नाइस देखिरहेको छ के अरे छैन।
कपाल झिङझिङ परिरहेको होला भर्खर टाउको धोएको। चकहरू
गाइस थुक्पा आयो, nice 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 thukpa आयो। यहाँको थुक्पा चाहिँ अलिकति जोगेर खानुपर्छ, किनभने यसरी भरिभरि आउँछ कि, अनि यस्तो भरिभरि थुक्पा आउँछ, अनि त्यही माथि यस्तो सेतो लुगा लगाइन्छ। अब अलिकति पोखो भन्दा सक्यो त हिँड्ने बेला त। सो त्यही भएर दिदी अलिकति चटक चटक दिनुपर्ने हो यो थुक्पा क्या, यसरी धेर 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 दिनु हुन्छ अनि
के ए पोटुको आ भाइहरूलाई दिनु अब खाऊ।
आरीमा दिनुपर्छ नि त्यसो भए होइन। यो मेरो पनि यो निचर्छु ल, मेरो निचर्छु ल कागज।
सजिलो पनि हुन्थ्यो। खै मामा दिनु नि।
जस्ट यहाँको थुक्पा खानुको लागि चाहिँ होइन 9:30 9 बजीभित्रमा आइपुग्नुपर्छ तपाईँ है। कोही कोही बेला त त्यतिखेरसम्म पनि रहँदैन। अनि हामी चाहिँ ठिक्क थुक्पा खाएर जान आँटेको थियौँ, ठिक्क यहाँ आइपुग्यो हो। मेरो बुढी पनि, निकेता पनि।
मलाई हेर्न
ल छिटो छिटो खाऊ तिमीहरू, छिटो खाऊ।
सरी।
ए ल ल नाटक भयो धेर। मौसम ल बोटुको यसो हल्लाएर हाल्नुपर्ने भयो, अलिक छिटो जानुपर्ने हो नि त हामीलाई।
होइन दोस्त, अलिकति बिस्तारै नै खाऊँ क्या, बरु 10-15 मिनटभित्र पुग्दा के हुँदैन कि।
अन्त
आमामा दाइ एकादशमा पुग्नु पर्ने छ त, अनि 10-15 मिनट त कहाँ
ए हो तर ठिक छ ठिक छ ठिक छ ठिक छ ल।
200 किलोमिटर त अनि के चाहिँ छ र हौ।
ननस्टप 200 किलोमिटर जानुपर्ने छ हामी यहाँदेखि साथीहरू है। ल साथीहरू अब चाहिँ लाग्यो है। आज मैले चस्मा लाग्छु, कस्तो नाइस मौसम देखिरहेको छ, मोबाइल देखिरहेको होला है। घन्टाघर भनेपछि भान्चोक हामी आइपुग्यौँ। यो चतरा जाने बाटो चाहिँ साथीहरू यति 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 खाल्डा खुल्टी छ होइन, यति खाल्डा खुल्टी छ कि त्यही भएर चाहिँ यो बाटो चाहिँ जति सक्दो छिटो बनाउनु पर्ने हुन्छ सरकार। यसरी धन्न बालुवाहरू खाल्डो खाल्डोमा है।
लामा कुरी।
ओइ ओइ माकुरी, thank you. हेर्नु साथीहरू बाटो आमामा धन्न उनीहरूले पुर्दो रहेछ यार, धन्न उनीहरूले बाटो पुर्दैछ। जस अब हामी हिँड्दाखेरि बाइक गाडीहरूलाई त ठिक छ, चार पाङ्ग्रेहरूलाई ठिक छ, ठुलो गाडीहरूलाई एकदम ठिक छ होइन। हामी दुई पाङ्ग्रेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या यस्तोमा चाहिँ। ठिक छ, सबभन्दा डेन्जर र हिलोहरू अलिकति बोलबमतिर चाहिँ होइन, साउन महिनाको बोलबमतिर चाहिँ खतरा हुने बाटो चाहिँ यो साथीहरू। पुल बनिँदो रहेछ यार यहाँ, आमामामा थाहा थिएन यार, धेरै भएछ नि त यो बाटो नआएको। ठिक छ, यतिको विकास चाहिँ हुनुपर्छ, पिच पनि छिटै बनिनुपर्छ है त यो बाटो चाहिँ। यहाँदेखि चाहिँ उतादेखि चतरा जान्छ सिधै, हुनु त यताबाट पनि जान्छ होइन, तर यो बाटो चाहिँ हामी काठमाडौँ जाँदा पनि हामी यही बाटो जान्छौँ क्या जाँदाखेरि चाहिँ। कोसी पुल आइपुग्यो साथीहरू, कोसी पुल फाइनली देख्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ जहाज चढ्नु परेमा यहाँ चाहिँ जहाज हेर्नु ल। ए आमामा, तर यहाँ अर्को पनि थियो साथीहरू जहाज होइन, घरवाला पनि थियो, घरवाला पनि जहाज थियो कि त्यो चाहिँ सायद बिग्रो होला कि। ए त्यो हट जस्तो छ, यहाँ छ अर्कै, अर्को यहाँ रहेछ है। ए त्यहीँ यस्तो छ, घर जस्तो पनि त्यहीँ छ जस्तो छ। अनि अर्को यहाँ छ, अर्को सानो यहाँ छ, सानो यहाँ छ, यहाँ ठुलो छ। एक दिन म यहाँ जहाज चढेर म यहाँदेखि कहाँमा जान्छु, भोजपुर कि कहाँ जान्छ, त्यहाँ जाने सोच गरिरहेको छु क्या म। तर अहिले चाहिँ पानीहरू साथीहरू यो एकदम धमिलो रहेछ क्या, न त यस्तो बबाल पानी थियो कि, नाइस पानी थियो यहाँ। यो बाटो साथीहरू म यति धेरै हिँडिसकेँ, यति धेरै हिँडिसकेँ होइन, तर यो बाटोमा मैले यो शिवजी भगवान् हुनुहुन्छ यहाँ होइन, कहिले पनि मैले मजाले उयो गर्नु पाएको छैन क्या, देखाउनु पाएको थिइनँ साथीहरू, देख्न सक्नुहुनेछ है। एकदम मोबाइल छ, कस्तो दामी छ। ओम नमः शिवाय।
ल जाउँ हामी उता उता जानुपर्ने, खास उता गइसकेको होइन, एकसर हामी फेरि फर्केर आयो क्या। आज चाहिँ नछुटाउ है भनेर। ल साथीहरू जहिले यसरी क्रस हुँदै क्या, यसरी अब गइन्छ होइन, अनि यहाँ टक्क देखिन्छ, उयो गर्नै पाउँदैन, खालि दर्शन गर्नै पाउँदैन, देख्नै पाउँदैन। सो त्यही भएर चाहिँ हामी फेरि फर्केर आएको थियौँ। अब यहाँदेखि हामी नन स्टप लाग्यौँ, किनभने हामी फेरि पुगेर पनि आउनु छ क्या। भनेर साथीहरू गाईघाट आइपुग्यौँ हामी है। यो सो साथीहरू देख्न सक्नुहुनेछ, हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ गाईघाटमा है। एकदम नाइस बजार छ साथीहरू। यहाँ आइसकेपछि साथीहरू होइन, यो गाई चाहिँ देखाउनु मन लाग्छ क्या। ए यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्छौँ होला अब है। गाईघाट चोकदेखि चाहिँ हामी चोकदेखि ठिक्क त्यो घडी भएको ठाउँदेखि चाहिँ हामी लेफ्ट साइड लाग्यौँ है। अब खै बाटो कता थाहा छैन, हामी सोध्दै सोध्दै जाँदैछौँ, अगाडिको उनीहरूलाई पनि थाहा छैन। अब मलाई त झन् कहाँबाट थाहा हुनु है, के को लागि हिँडेको साथीहरू यो पनि थाहा छैन। अहिले म सोध्छु अहिले यहाँ। ल साथीहरू गाईघाट चोकमा हामी है, अब यहाँदेखि चाहिँ हामी पानी सानी खान्छौँ, त्यसपछि लाग्छौँ होला सायद। खास चाहिँ कहाँ हिँडेको अरे हामी,
हामी अहिले जनकपुर हिँडे हो के।
के को लागि हिँडेको?
हामी जनकपुरमा जानकी मन्दिर दर्शन होइन।
साथीहरू मलाई थाहा थिएन, फेरि म चाहिँ जाउँ भन, म चाहिँ त्यत्तिकै हिँडेको होइन, अब त्यही भएर मैले सोधेको है। अब हेरौँ के कस्तो हुन्छ भिडियो, लाइक चाहिँ गर्दै गर्नु होला है त। ल साथीहरू फाइनली अहिले चाहिँ हामी पदमा चोक भन्ने आयौँ। मैले चाहिँ अघि यो देख्न सक्नुहुनेछ, यो देखेँ क्या, अनि भरे म त यता विराटनगर पर्छ के हो भने जस्तो लाग्यो। त्यो हेर्दाखेरि भरे त विराटनगरको हस्पिटलको चाहिँ यहाँ विज्ञापन गरेको रहेछ। सो पदमा चोक आइपुग्यौँ है। यहाँदेखि चाहिँ अब हाम्रो म्यापले चाहिँ यता जाने देखाइरहेको छ है। एकदम बबाल मौसम यति राम्रो भएको छ कि त्यस्तो नाइस, यस्तो बबाल नाइस। ए आलमुनियम बोकेर हिँड्दै त झ्यालमा।
Continue on H01 for 63 kilometers.
ल साथीहरू लाग्यो हामी यो ठाउँदेखि है। यो बाटो बनेको भएर साथीहरू यो बाटो चाहिँ यहाँ धन्न अघि अलिकति राम्रो बाटो हिँड्यौँ, लास्टमा यही बाटो हिँड्नु पर्यो है। साथीहरू यहाँ हटिया पनि लाग्दो रहेछ है, हटिया यो सायद हटियै होला। नाइस नाइस हटिया लाग्दो रहेछ। यो ठाउँको नाम के हो भनेर मलाई त्यति थाहा भएन। गोल बजार, गोल बजार रहेछ, गोल बजार। साथीहरू अहिले हामी 11:47 भयो, ठिक्क हामी गोल बजार आइपुग्यौँ है। सबै यहाँ तरबुजै तरबुज रहेछ बेच्न रहेको। आमा नाइस नाइस नाइस, दामी छ। तर गर्मी यति हपहप भइरहेको छ, घाम चाहिँ खासै लागेको छैन है। कस्तो देखिरहेको छ मलाई यो चस्माले भन्नु पर्यो। यस्तोतिर हिँड्यो भने चाहिँ अब होइन पिसाब आउँछ क्या, पिसाब हेर्ने ठाउँै बल्ल बल्ल अब यतिको भेट्यो यहीँ हानिदिनु पर्छ जस्तो छ। नयाँ नयाँ रूप तिम्रो जति जति हेरौँ उति उति लजाउँछ हृदय यो मेरो। हार जति मेरो बेवा जित जति तिमीलाई बाँधिरहँ जस्तो लाग्छ पृथ्वीभरि तिमीलाई। ल साथीहरू अब हामी चाहिँ यत्रो हिँड्यौँ होइन, मान्छे नथाके पनि गाडी त थाक्छ, गाडीलाई चाहिँ एकछिन हामीले रेस्ट दिएको छौँ। सो गाडी त्यहाँ छ है, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी चाहिँ यहाँ चटपटे सटपटे खाएर अलिकति फ्रेस हुनुपर्ने छ है। के को जुस छ अरे? मौसमीको जुस अरे? मौसमी भनेको यो हो?
यो यता र यो मौसम भनेको त्यही मौसम।
होइन, मौसमीको जुस भनेको उसले अघि यही हो मौसमी भनेको। अब यहाँ चाहिँ टक्क हामी खान्छौँ मर्छौँ, त्यसपछि यहाँदेखि लाग्छौँ। गाडीलाई रेस्ट दिनु पऱ्यो नि त यार। चटपटे दामी छ। ल साथीहरू रेस्ट भयो यहाँ, जस 10-15 मिनट भए पनि रेस्ट भयो, बाइकलाई पनि रेस्ट भयो, हामी पनि चटपटे चटपटे खायौँ। मौसमीका जुस पिलाँदोना भन्ने त्यो जुस पनि खायो केटाहरूले, मैले चाहिँ खाइनँ है। कस्तो दामी शहीदद्वार, जय श्रीराम जय श्रीराम। धनुषकै आकार है। खोइ साथीहरू कुन ठाउँ आइपुग्यौँ आउनु चाहिँ होइन, जस दामी हुँदैछ है। के हो यो गाईको मूर्ति? जस यो चाहिँ जनकपुर जस्तो लाग्यो मलाई, कस्तो दामी गाई साई भएको ठाउँ है। ल अब यताबाट पनि जाँदैछ जानु चाहिँ, तर हामी चाहिँ यताबाट गयौँ किनभने यताबाट 800 किलोमिटर देखायो, यताबाट चाहिँ 200 किलोमिटर देखायो।
In 200 meters, turn right.
ए 200 मिटर कि कति भयो? 200 metre अरे। ए जनकपुर चाहिँ आइसक्यौँ साथीहरू हामी चाहिँ है। अहिले चाहिँ Turn right, यहाँदेखि चाहिँ turn right
Turn right. In 400 meters, turn left.
4 metre अगाडि देब्रे साइड अरे। यस गुगल म्याप भएको चाहिँ काम दिन्छ, तर हेर्न आउनु पर्यो, म जस्तो जान्ने छैन कोही पनि जस्तो लाग्छ मलाई। ए यहाँ त रेल कुद्दो रहेछ त।
ओहो ए जनकपुरमा रेल कुदेन त माकुरी। ल रेलको लिक देखेँ माकुरी। ल जन्मेकोदेखि रेलको लिक नदेखेकोहरू पनि होला धरानतिर होइन, हुन्छ नि कति म जस्तो होइन।
म पनि फर्स्ट टाइम देखेको।
तिमी पनि फर्स्ट टाइम देखेको? ए तिमी चिनी नि भयो, देखेको थिएन?
रेलको लिक त देखेको थिइनँ।
अब रेल पनि देखेको छैन होला,
रेल त टिभीमा मात्रै देखेको।
भनेपछि अगाडि देखेको छैन?
ए चोकमुनि जाँदा देखेको।
देख्नु चाहिँ देखेको, चढेको त छैन होला। आज के ए शनिबार पनि हो नि त आज होइन? ए त्यही भएर रहेछ।
Take the next left onto Janaki Mandir Marg, then turn right to stay on Janaki Mandir Marg.
बवाल देखाइरहेछ बवाल। ए जानकी मन्दिर हो क्या? हो? ओहो ल देखियो साथीहरू, जानकी के होइन?
हो नि, हो जस्तो लाग्यो।
जानकी मन्दिर हो? मलाई चाहिँ लाग्यो साथीहरू यही हो जस्तो लाग्यो। जानकी यही हो मन्दिर? ए यही त रहेछ त नि। ल हामीले चाहिँ बाइकहरू अब यता पार्क गरेर राख्यौँ, बाइकहरू पार्क गर्ने रहेछ, माला दोकानहरू सबै त्यता रहेछ। जस बवाल रहेछ आमामामा हेर्नु त गाइस। अब जन्मेकोदेखि फेरि अब यो ठाउँमा आइन्छ आइँदैन होइन, तर हामी चाहिँ के गर्छौँ भने एकछिन होटलमा बसेर फ्रेस हुन्छौँ।
अब नेक्स्ट टाइम आइन्छ होइन।
मेरो मोबाइलको चार्ज पनि सक्यो, यस्तै छ है। अब त्यही भएर एकछिन चार्ज गर्ने, फ्रेस हुने, त्यसपछि हामी मन्दिरभित्र छिर्छौँ होला साथीहरू है। नाइस। मिथिला थाली अरे नाम पनि, हाम्रोमा अब थकाली हुन्छ नि, त्यस्तै छ मिथिला थाली। अहिले चाहिँ हामी टक्क एउटा यहाँ होटलमा आएको छौँ है। अनि यहाँ मेन कुरा चाहिँ के हो भन्दाखेरि आउनु साथै चाहिँ हामीलाई चाहिँ अलिकति ह्याङ ह्याङ भइरहेको थियो होइन, टाउको दुखेको जस्तो। अब त्यत्रो टाढोबाट आउँदाखेरि कस्तो हुन्छ। अनि यहाँ आएर चाहिँ हामी फ्रेस भयौँ, मुखसुख धोयौँ ओऱ्यौँ होइन। त्यसपछि हामीले के खायौँ भन्दाखेरि लस्सी। हामी मौसममा मैले प्लेन लस्सी, अरूले स्विट लस्सी के के खाइरहेको छ। अनि मेन चाहिँ मेरो मोबाइल चार्ज छैन क्या, मेरो मोबाइल त चार्ज छैन, छँदै छैन, 9%, 97% छ होइन। अनि त्यो चाहिँ मैले
पर काउन्टरमा चार्ज गर्नु दिइरहेको छु।
के अरे यसको नाम? पाउभाजी। पाउभाजी। ल तर म खाँदिनँ, खाने चाहिँ मलाई मन पर्दैन है। साथीहरू तपाईँहरूलाई थाहा भएकै कुरा मलाई के मनपर्छ भनेर, तर अहिले अब यो ठाउँमा चाहिँ त्यस्तो नखोजौँ होला है। साथीहरू चिसो चिसो पनि खायो, ठन्डा ठन्डा कुल कुल फ्रेस पनि भयो। सो अब हामी मन्दिरभित्र जाँदैछौँ है। यस्तो बबाल छ आज। साथीहरू हेलमेट नलगाई हिँड्नेको नतिजा हेर्नु त, मन्दिर एरिया भन्दैमा हेलमेट नलगाई हिँड्ने फेरि म हेलमेट त लाउनु परेन, कस्तो गिरी यार, सरी। ल साथीहरू अब छिर्यौँ हामी फाइनली फर्स्टचोटि यार, फर्स्टचोटि। ल मन्दिरभित्र छिर्नुभन्दा अगाडि के गर्नुपर्छ? फुलपाती किन्नुपर्छ, त्यसपछि के गर्नुपर्छ? जुत्ता फुकाल्नुपर्छ। सो त्यही गर्दैछौँ हामी चाहिँ यहीँ।
जुत्ता खोलेर
यो जुत्ता मेरो नाइस जुत्ता चोर छ होला, कहाँ राखौँ के अरे।
ए नाइस जुत्ता तिम्रो भन्दा त नाइस जुत्ता त हो।
ल यसलाई यहाँ राख्छु। यति बाबाले यति आनन्द यति मजा आएको छ के अरे, अझै यता देखाइदेऊ ल। भाइ यो त म हिँड्नुको लागि बनाइदिएको जस्तो लाग्यो यार। अलिकति शीतल भइदिएको भए साथीहरू यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो। हुनु त त्यतिकै नै रमाइलो छ, तर अब यो घामले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ। सो त्यतिकै रमाइलो छ जानकी मन्दिर। यो होला मेन मन्दिर, मलाई यही जस्तो लाग्छ साथीहरू, यही हो। फाइनली यहाँको कुरा बुझ्दाखेरि चाहिँ सीता पनि यहीँ जन्मेको अनि उयो बिहे पनि यहीँ भएको चाहिँ मैले थाहा पाएँ है। जस एकदम बबाल छ, नाइस भइरहेको छ, कस्तो दामी, अझ कस्तो बबाल देखेको छ। तर साथीहरू अहिले चाहिँ सायद राति खोल्छ होला होइन, यहाँको ढोका चाहिँ राति खोल्छ जस्तो लाग्यो मलाई, अहिले चाहिँ बन्द छ। हामी चाहिँ साथीहरू यहाँ म्युजियम पनि छिर्ने भयौँ है। म्युजियम यहाँ टिकट यहाँ रहेछ भन्नाले के हो, एनसी र आइसी,
आइसी 10 रुपियाँ, एनसी भनेको नेपाल करेन्सी।
ए नेपाल 15।
फिल्म हेर्नु लागेको हो।
हामी चाहिँ अब टिकट काटेर साथीहरू भित्र म्युजियम छिरौँ, के के छ त्यो तपाईँहरूलाई देखाउँछु। खिच्नु दियो भने चाहिँ फेरि हात पनि चल्दो रहेछ साथीहरू, त्यो हेर्नु नि, नानी फकाउँदै गरेको हातहरू पनि चल्दो रहेछ, यी हातहरू पनि चल्दो रहेछ यहाँ पनि, ए सबै चल्दो रहेछ क्या साथीहरू। सायद यो लाइनदेखि होला, कस्तो मजाको है। दामी भइरहेछ, नदेखेको कुरा देखियो, नाइस रहेछ गाउँ है, बवाल रहेछ। अनि साथीहरू यो चित्रहरू त तपाईँहरूले देख्ने भएको होला, यो के चित्र भन्थ्यो होइन, यो खोइ के चित्र भन्थ्यो साथीहरू, यहाँ चित्रै चित्र छ है।
त्यसलाई मैथिली युद्ध भन्छ, मैथिली युद्ध भन्छ,
के अरे ए यसरी एउटै मात्र आँखा भएको चित्रहरू हुन्छ नि, यस्तोहरू चाहिँ क्या मैले देखि पनि राखेको थिएँ।
मैथिली आर्ट भन्छ।
यहाँ चाहिँ के छ भने तुलसीदासजीद्वारा रामायण वाचन भनेर चाहिँ रामायण लेख्ने हुनुहुन्छ उहाँ है।
अब चाहिँ साथीहरू हामी यता जाँदैछौँ। यो चाहिँ के सङ्ग्रहालय चाहिँ यता होला सायद, तल जाने बाटो भन्नुपर्छ, यस्तो छ अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड हो क्या यो, उयो राजदरबारको हुन्छ नि त्यही खाना त्यो हो क्या।
ए अँ सायद है,
अब यहाँनिर भाला कट्टी तरवारहरू के केहरू छ होइन, हतियारहरू।
ए हो यहाँ हो, सानो सानो छ है, सानो सानै थियो होला नि त नि।
सुनको त होइन,
साथीहरू खासै मैले के के देखाउनु खोजेको तर खासै केही रहेनछ त्यही होइन। सीता माताको लुगाहरू खै के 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 जाने के त्यस्तो के के थियो तपाईँहरूलाई देखाइहालेँ, हेरिहाल्नु होला। साथीहरू लगभग हामीले चाहिँ अब सबै घुमिसक्यौँ होइन, अनि यता सबै उयो भित्र छिरेर त्यो सङ्ग्रहालय के के पनि सबै हेरिसक्यौँ भने साथीहरू तपाईँहरूलाई पनि मैले देखाएँ होइन। आउनु नसक्यो भने तपाईँहरूले दर्शन त अवश्य पनि गर्नुभयो होला साथीहरू होइन। जानकी मन्दिर अब यति रमाइलो यति रमाइलो, अब आगामी दिनहरूमा आइन्छ आइँदैन, त्यही भएर आएको बेला रमाइलो गर्ने मुला डुलेको डुले गर्नु यति रमाइलो भइरहेछ। तर साथीहरू हामीले चाहिँ पूजा नगरिकन मन्दिर नछिरिकन चाहिँ किन खानु भनेर चाहिँ हामीले चाहिँ केही पनि खाएको छैनौँ भनेर अघि पानी खायौँ, अरू के खायौँ, लस्सी र पानी खायौँ, बस त्यति नै हो, अरू केही पनि खाएको छैनौँ। अब चाहिँ गएर यस्तो खाने विचार चाहिँ हेर्दैछ। साथीहरू यहाँ चाहिँ अब 4 बजे मात्र खुल्दो रहेछ गेट, म त छिरिसकेको, म त त्यही होला उयो भएन भनेर सोचिरहेको थिएँ त भरे त अझ भित्र पनि हुनुहुँदो रहेछ क्या। मेन अर्को चाहिँ गेट रहेछ, अघि जुन मैले ढोका मात्र देखाएको थिएँ नि त्यो गेट चाहिँ खोल्नु बाँकी रहेछ है। हामी चाहिँ साथीहरू खास चाहिँ उल्टो घुमेको रहेछौँ क्या, अघि यताबाट पछाडिबाट घुमेको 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 रहेछ, मेन चाहिँ यहाँ अगाडि रहेछ। सो अब यता हामी चाहिँ उतादेखि त्यो चाहिँ छिर्ने ठाउँ मात्रै रहेछ क्या खास चाहिँ, यहाँ रहेछ नि, देखो देखो यहाँ रहेछ क्या बबाल चाहिँ। यता चाहिँ खास चाहिँ यो पछाडि हो कि अगाडि, अगाडि नै हो यो है, अगाडि रहेछ यो चाहिँ खास चाहिँ।
अगाडि हो।
तर अघि हामी उतादेखि छिर्यौँ, जताबाट छिर्दा पनि हुने रहेछ, तर मेन बबाल देखिने चाहिँ यो ठाउँ रहेछ क्या अगाडि यहाँदेखि। हेर्नु त आमामामा यो हो नि त नि, यस्तो बबाल छ साथीहरू। जानकी मन्दिर तपाईँहरू पनि आउनु सक्नुहुनेछ, आउनु न यार के हुन्छ र। तर यहाँ चाहिँ जस मैले देखेअनुसार चाहिँ यहाँ चाहिँ बेसी चाहिँ नेपाली भन्दा पनि इन्डियाबाट चाहिँ आउनुहुन्छ जस्तो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू होइन। प्रायः नेपाली भेटिँदैन होइन, यहाँ चाहिँ प्रायः सबै इन्डियनहरू हुनुहुँदो रहेछ। अनि हामी नेपालीहरू चाहिँ कहाँ गयौँ, आउँ न यार हामी पनि यार, कस्तो यार। त्यो साथीहरू ठिक छ है। यहाँ मेन चाहिँ अहिले चाहिँ देखियो, अब यहाँदेखि चाहिँ हामी लाग्छौँ होला लगभग। अब चाहिँ हाम्रो साथीहरू लगभग जाने जाने क्रम थियो, तर यसो बाहिर आउँदा आउँदा चाहिँ यहाँ चाहिँ राम र सीताको बिहे भएको मण्डप भन्ने ठाउँ पनि देख्यो। जस्तो त्यहाँ चाहिँ हामीले 10 रुपियाँको टिकट काटेर चाहिँ हामी जाँदैछौँ। यहीँ अगाडि यस्तो लाग्दैछ, कस्तो बवाल छ हेर्नु न, आमामामा। साथीहरू यहाँभित्र छ मण्डप चाहिँ होइन, अनि यस्तो अगाडि मण्डपमा त बेहुला बेहुली बसेको नि वरिपरि बसेकोहरू छ नि सबै यहाँभित्र छ। सो अब भित्र चाहिँ खिच्नु मनाइ छ होइन साथीहरू, यहाँभित्र सबै यहाँ देख्न सक्नुहुन्छ, यहीँबाट देखिन्छु म। यहाँदेखि चाहिँ मिल्दैन, भित्रदेखि चाहिँ खिच्नु मिल्दैन साथीहरू, बाहिरदेखि चाहिँ सायद मिल्छ होला। त्यहाँ फोटो खिच्न मनाइ छ भनेर बाहिरबाट देखाउनु भएको थियो होइन, भित्र देखाउनु पाइनँ मैले। त्यो चाहिँ तपाईँहरू आफै यहाँ आएर हेर्नु सक्नुहुनेछ है। यहाँ देख्न सक्नुहुनेछ, यहाँदेखि चाहिँ अलिअलि देख्यो साथीहरू है, यहाँदेखि थोरै थोरै देखिरहेको छ। हरन निषेध, यहाँ हरन बजाउनु पाउँदैन। ए तर हरन बजाएको बजाएको ए प्याप्यारा पुपुई बाहिर ए यतै उता प्याप्यारा पुपु बजाएको बजाएको केही छैन, ठिक छ साथीहरू। ल अब चाहिँ हामी गेट बाहिर झिक्निसक्यौँ। अब यहाँदेखि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हामी चाहिँ खानुको लागि जान्छौँ है। जानकी मन्दिर आइसकेपछि चाहिँ यहाँको मैले तपाईँहरूलाई पोखरी चाहिँ देखाउनु बिर्सेँ क्या साथीहरू। यहाँ पोखरी पनि छ है, म तपाईँहरूलाई पोखरी देखाउँछु। ए तर पानी सुकेको रहेछ यार साथीहरू, यहाँ पोखरी पनि छ है, तर पानी फोहोर फोहोर रहेछ, अहिले पानी सुकेको पनि छ। ल साथीहरू यो के हो, यो के हो, दामी देखायो यार यो त।
धनुष हो, धनुष, धनुष।
के हो यो, धनुष होइन? जे भए पनि ठिकै छ साथीहरू, अब के हो के हो थाहा भएन, तर जे होइन बबाल छ है। ल साथीहरू यहाँको फेमसहरू, यहाँको फेमस कि कहाँको फेमस खास चाहिँ? ए नेपालकै फेमस छ। ओ ल जे हो नि, ल हामी आइपुगिसक्यौँ साथीहरू। अब यहाँ चाहिँ हामी के के खान्छौँ हेरेर जानु है त। यहाँको डेकोरेसन त कुरै नगरौँ साथीहरू। कस्तो नयाँ भिडियो गरेको रहेछ यार, कस्तो सोधेको कस्तो सोधेको यार, छ्या किन सोधेको?
अनि यहाँ हेर्नु नि, यहाँ भात आउँछ कि यति हो भनेको। अब ल खै म त बोल्नु त बोल्छ होला कि, उयो जिब्रो त छ कि, बोल्नु त बोल्छ तर नेपाली बुझ्दैन जस्तो लाग्यो क्या।
त्यो बोल्दैन भने क्या, सायद मलाई नेपाली बुझ्दैन जस्तो लाग्यो होइन। अनि भात चाहिँ यति नै हो कि अरू आउँछ भने क्या, अब रुँदैन पुनर्पुरन हेर त मायाकुरी अब यस्तो देख्दाखेरि। सो साथीहरू ठिक छ, अब हामी खाना खान लाग्यौँ है। म चाहिँ एउटा रोटी पनि ल्याएँ, सो वरिपरि सब्जी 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 छ है। अब के गर्छु, यति छ
के गर्नु नि अब, चित्त बुझाउने सबैभन्दा ठुलो कुरो हो।
होइन, थप्छ होला नि त, थपाउँछ होला नि त।
यहाँनिर बोलेको बुझे पो थप्छ त हौ, कस्तो खालको यार।
सायद कस्तो है, नेपाली नै नबुझ्ने क्या है, हातको इसाराले बोल्दै थियो नि।
त्यही त, अब हातको इसाराले के गर्नु, त्यस्तो के गर्नु अब।
ठिक छ, होस्, जे जस्तो भयो भने साथीहरू है।
यत्रो चाहिँ किन दिएको क्या यो? अब के हो के हो, अब खाएको र नखाएको उस्तै स्वाद पनि थाहा हुँदैन आफूलाई त, भात र मासुको मात्र स्वाद थाहा छ।
के दिनुपर्ने?
यो दुइटा मात्र, यो चाहिँ अलिकति बेसी दिएको हुन्थ्यो क्या। अब यो यत्रो यत्रो छ है यो तरकारी होइन, अब यो भात चाहिँ यति छ क्या, अब के गर्नु यो?
ए भात थप्नु ल्याउँदै रहेछ, भात थप्नु ल्याउँदै रहेछ, खाउ खाउ छिटो खाउ छिटो खाउ खाउ खाउ, ठिक छ, केही छैन, खाउ।
तर पनि चित्त बुझाउनु पर्छ यार, बोली त हालेँ। अब
पछाडिबाट हेर्दै हाँस्दैछ, किन हाँसेको मान्छे है साथीहरू।
जादु छ क्या, अलिक धेरै निक्लिन्छ क्या मेरो बटुकोमा, एकै गाँसो एकै मुठीमा।
ल सो साथीहरू यो अर्को लट हो है, यहाँ थपेको थपेको छ। अघि रिसाउँदै थियो मायाकुरी यति नै हो भनेर, अब ढुक्क भयो नि होइन, भयो।
अब चाहिँ भयो, अब चाहिँ भयो।
ल साथीहरू अब यहाँदेखि चाहिँ हामी खाना खाएर सकेको हिँडिसक्यौँ है। अब यहाँभित्र चाहिँ मैले किन भिडियो बनाइनँ भन्दाखेरि भित्र चाहिँ धेरै गीत बजेको थियो, कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले त्यति भिडियो बनाइनँ। अब यहाँदेखि हामी घर लाग्दा चाहिँ म बाइक कुदाउँछु साथीहरू, त्यति भिडियो बनाउनु पाउँदिनँ होला। मैले खाना एकदम दामी थियो, झन्डै पुरन्द्रुयो क्या खाना नपुगेर चाहिँ। त्यही हेरेर क्या यो बटुको देख्यो अनि ला यति नै हो खाना, बोलाएर कस्तो बिलाएर सोधेको मान्छेले थप्नु दिन्छ भनेर थाहा छैन उसलाई, त्यहाँ बिला लाग्दो सोध्यो क्या। तर ठिक छ, थपी थपी खायौँ, दामी भयो। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ साथीहरू। ल।